धन्यवाद। तर त्यसको साथसाथै धेरै पूर्वाधार पनि त्यो बेलामा नष्ट भयो, हैन। अब अहिले हामीले पाएको
सर, जस्तो इन्डियामा राजदूतावासको एउटा नाममा अकाउन्ट खोलेर इन्डियन अकाउन्टमा राख्न
सर, यसमा सबभन्दा ठुलो हामीलाई उहाँ पैसा पठाउन अथोरिटी छैन र हामीले प्रुफ गर्न पनि नसकिने छ। पछि पैसा अगर अनलाइन पठाए।
धेरै गर्न ल्याइसकेको छ कि के प्रमाणपत्र सरकार दिन्छ कि के रसिदहरू दिने चलन छ कि के छ सरकारको चाहिँ?
अब यहाँ के पर्यो भने सिधै उतापट्टि जाने भन्ने छ, हैन। त्यस कारण अब हामी त्यो कुराहरू स्पष्ट भइसक्यो। अब उहाँ दिएको एक्नोलेजमेन्ट गर्ने र सर्टिफिकेट दिने अथवा के प्रोत्साहन कुरा दिने भने हामी चाहिँ त्यो
सर, जस्तो इन्डियामा राजदूतावासको एउटा नाममा अकाउन्ट खोलेर इन्डियन अकाउन्टमा राख्न
सर, यसमा सबभन्दा ठुलो हामीलाई उहाँ पैसा पठाउन अथोरिटी छैन र हामीले प्रुफ गर्न पनि नसकिने छ। पछि पैसा अगर अनलाइन पठाए।
धेरै गर्न ल्याइसकेको छ कि के प्रमाणपत्र सरकार दिन्छ कि के रसिदहरू दिने चलन छ कि के छ सरकारको चाहिँ?
अब यहाँ के पर्यो भने सिधै उतापट्टि जाने भन्ने छ, हैन। त्यस कारण अब हामी।